भएर यो अस्पताल ल्याउनुको कारण के भएको नानी, किन यहाँ अस्पताल ल्याउनुको त्यो कुरा के भएको नानीलाई के समस्या भयो?
नानीले एसिड खाएछ, सफारीमा हाल्ने एसिड, त्यही भएर त्यो एसिड खाइसकेपछि फुल्यो भन्नु थाल्यो। फुल्यो भनेपछि हस्पिटल हामीले नोबेल हस्पिटल लग्यौँ। नोबेलमा हामी एकैचोटि धरान देखाइदियो, धरानबाट पनि यता देखाइदियो। जस त्यहाँ डाक्टर वीरेन्द्र भन्ने रहेछ, यहाँ दिपक भाइको साथी, अनि उसले यता सम्पर्क गरेर त्यो इन्डोस्कोपी यहाँ गरिन्छ भनेर थाहा भएछ उसलाई पनि, नत्र काठमाडौँ देखाउँदै थियो। त्यही भएर हामी जस्ट त्यो डाक्टर वीरेन्द्र भाइको तर्फबाट यता डाक्टर के अरे दिपक भाइसँग सम्पर्क भएर यहाँ आइपुग्यौँ हामी। त्यहाँदेखि अब जस इलाज गर्दै गयौँ, राम्रै भयो। डाक्टर साहबले पनि राम्रै गर्नुभयो, डाक्टर फरिन्द्र सरले। र जस यहाँ जेनरल हस्पिटलको सबै साथीहरू, जस सबै सिस्टर डाक्टरहरू सबैजना मिलेर राम्रोसँग उपचार भयो। अहिले राम्रै छ मेरो छोरा। जस उहाँले गर्दाखेरि राम्रोसँग भइराख्यो। अहिले हामी अब डिस्चार्ज पनि भयो राम्रोसँगले, र बिरामी निको भएर हामी अब घर जानु लागेको। यति नै अब धन्यवाद।
अरू यहाँको सर्भिस कस्तो लाग्यो हजुरलाई?
तपाईँलाई जस राम्रै लाग्यो, सबैजना राम्रै हुनुहुन्छ, सर्भिसहरू पनि राम्रै लाग्यो।
अनि यहाँ तपाईँको आर्थिक भार जसो महँगो सस्तो के छ हस्पिटल?
यसो विचार गर्दाखेरि चाहिँ मलाई ठिकै जस्तो लाग्यो, ठिकै हो होइन। अब